अर्को दुईटा आयो भने त सिरकै हुन्छ भन्नु। खाली बेला कविताको डान्स हेर्दै गर्दाखेरि मलाई भन्नु मन लाग्यो, रोटी खान्न भन्छ केटी चाहियो अरे पिज्जा, खान्छु मैले चुम्बन भन्दा बिग्रिन्छ रे गिजा। दिनैभरि मेकअप गर्छे थुतुनो छ कालो, त्यही थुतुनो कालो देख्दा बोयफ्रेन्ड पाले पालो। राम्री केटी परै देख्दा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्यक्षेत्र। कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछे मोरी, त्यसैले त चुहाक भएर हिँड्छन् आमा छोरी। राम्री केटी परै देख्दा कडा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्यक्षेत्र। यस्तै हो, दोहोऱ्याउँदै बस्छु म त, के आधी घन्टा पुऱ्याउनु छ, गाह्रो छ नि मलाई। केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ, उस्तै परे आफ्नै बोयफ्रेन्डलाई समेत भुलेको पनि हुन्छ। केटा मान्छे भनेको काँडा जस्तै हो, कहिले नराम्रो सोच्दैन, टाँसिन नभए खोज्दैन। अब अगाडि धार चाहिँ व्यक्तित्वहरू बस्नु भएको छ, पछाडि हेलो हाई हाई हल्ला हल्ला गर्ने पार्टी पनि छ, सबैजनालाई चित्त बुझाउनु छ, मलाई गाह्रो छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई मैले जे जानेको छ त्यही सुनाउने हो, जे जानेको छ त्यही देखाउने हो। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ। र म यताको कुरा त्यति साह्रो जान्दिनँ, नेताको कुरा बेसरी जान्दछु। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, कहिले बन्द उपत्यका, कहिले नेपाल बन्द, बन्दबाट सुरु हुन्छ राजनीतिको गन्ध। पुरानो खोल उतारेर नयाँ लाउँछन् कोट, बन्द गर्नेले पनि माग्छन् समर्थन, बन्द नगर्नेले पनि माग्छन् भोट। खोल्छन् आफ्ना आफ्ना ओठ, ओठले नपाएपछि फ्याँकिदिन्छन् नोट। त्यही भएर जुन नेता मन पर्दैन त्यसैले पाउँछ सबैभन्दा धेरै भोट। अब आफ्ना आफ्नो नेतालाई सम्झिनुहोस्, म त के भन्नु। सबैभन्दा पहिला म सम्झाउन चाहन्छु, सम्झिन चाहन्छु हाम्रो नेपालका वर्तमान प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्रीजी श्री केपी शर्मा ओली। एउटा सानो ताली बजाइदिनुहोस्। महिलाई भनौँ भने त फेरि धेरै ठुलो माग्नुपर्छ नि त।
मलाई ताजुब लाग्छ इगो घटाउने, इगो घटाउने, आवाज बढाउने। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। यो दुबईमा आएर यसो हेर्दाखेरि बुर्ज खलिफा रे, के खलिफा रे, त्यति अग्ला अग्ला किन बनाउनु भयो, के का लागि बनाउनु? मैले रत्न पार्कमा त्योभन्दा अलि अर्को एउटा मूर्ति बनाउन खोज्दैछु, तर अरू मूर्तिहरूले काम गर्न दिँदैनन्, बनाउन सक्दिनँ। मलाई यसो।